साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 23 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ टुरोसको विषयमा अगमबानी, टुरोसको विषयमा ईश्वरबानी। हे टर्सिसका जहाज हो, विलाप गर, किनकि टुरोस ध्वस्त भएको छ र त्यहाँ कुनै पनि घर अवस्था, कुनै पनि बन्दरगाह छोडिएको छैन। साइप्रसबाट एउटा कुरा तिमीहरू कहाँ आएको छ। हे टापुका मानिस हो, हे सिदोनका व्यापारी हो, जसलाई सामुद्रिक व्यापारीहरूले धनी बनाएका छन्, तिनीहरू चुप लाग। ठुलो पानीमा सिरोहको अण्ड आयो, नील नदीको कटुनी टुरोसको कर थियो, तर त्यो देश जाति जातिहरूको बजार भयो। हे सिदोन र समुद्र नेरको किल्ला, लज्जित हौ, किनकि समुद्रले यसो भनिएको छ, म न त सुत्केरी वेदनामा परेको छु, न मैले बालक जन्माएको छु। मैले न त छोराछोरीहरू हुर्काएको छु, न छोराछोरीलाई बढाएकी छु। जब समाचार मिश्रमा पुग्छ, तब टुरोस सहरको समाचार सुनेर तिनीहरू साह्रै वेदनामा पर्नेछन्। टर्सिसमा तरेर जाओ, हे समुद्र किनारका मानिस हो, विलाप गर। के यो तिमीहरूको आमोद प्रमोदको सहर हो? यो अत्यन्तै पुरानो सहर हो, जसका खुट्टाले त्यसलाई प्रवास गर्न टाढिएका देशहरूमा पुर्याए। मुकुटहरू प्रदान गरिने टुरोस सहर व्यापार, जसका व्यापारीहरू राजकुमारहरू हुन्, जसका पैदादारी पृथ्वीमा प्रख्यात छन्, जसको विरुद्धमा कसले यस्तो युक्ति रच्यो? घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउन सर्वशक्तिमान परमप्रभुले यो युक्ति रच्नु भएको हो। हे टर्सिसकी छोरी, नील नदीको किनारमा जस्तै जमिन जोत, किनकि अब तेरो कुनै बन्दरगाह रहेन। परमप्रभुले आफ्ना हात समुद्रमाथि फैलाउनु भएको छ र त्यसका राज्यलाई काम्न लगाउनु भएको छ। उहाँले फोनिसका किल्लाहरू नष्ट पार्नलाई आज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हे चूर्ण पारिएका सिदोनकी यी कन्या छोरी, तेरो आमोद प्रमोद अब रहँदैन। उठ, साइप्रसका टापुतिर जा, तैँले त्यहाँ पनि केही विश्राम पाउने छैनन्। बेबिलोनीहरूको देशलाई हेर, त्यस जातिको अब कुनै महत्व छैन। असुरीहरूले त्यसलाई मरुभूमिका पशुहरूका निम्ति बनाएका छन्। तिनीहरूले आफ्ना घर मचन खडा गरेर तिनीहरूले त्यसका किल्लाहरू उजाड पारी त्यसलाई भत्काइदिए र भग्नावशेष तुल्याए। हे टर्सिसका जहाज हो, विलाप गर, तिनीहरूका किल्ला नष्ट पारिएको छ। त्यस समय टुरोस 70 वर्षसम्म, अर्थात् एक राजाको जीवन अवधिसम्म बिर्सिनेछ। तर 70 वर्ष बितेपछि टुरोसको दशा एउटा वेश्याको गीत जस्तै हुनेछ। हे बिर्सिएकी वेश्या, वीणा लिएर सहरको बीचबाट जा, वीणाको सङ्गीत बजा, धेरै गीत गा र फेरि तेरो सम्झना गरिनेछ। 70 वर्षको अन्तमा परमप्रभुले सोरमाथि निगाह गर्नुहुनेछ र फेरि आफ्नो वेश्यावृत्तिको पेसातिर फर्किनेछ र पृथ्वीका सारा राज्यहरूसित त्यसले व्यापार गर्नेछ। तापनि त्यसको नाफा र कमाएको परमप्रभुको निम्ति अलग्गै छुट्याइनेछ, भण्डारमा ती सञ्चय गरिने छैन। त्यसका व्यापारका नाफाहरू परमप्रभुका मानिसहरूका निम्ति प्रशस्त खानेकुरा र सुन्दर लुगाका निम्ति हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।